Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको लेबनिज थ्योरमबाट एउटा इम्पोर्टेन्ट क्वेसन लिएर सल्भ गर्नेछौँ। हाम्रो 2081मा, 74मा र 70मा सोधेको 7 मार्क्स क्वेसन गर्नेछौँ। जनरली लेबनिज थ्योरम चाहिँ 7 मार्क्स क्वेसन नै हो। योभन्दा अगाडिको भिडियोमा हामीले लेबनिज थ्योरम भनेको के हो र यसको स्टेटमेन्ट सबै लेखिसकेका छौँ भने आज हामी डाइरेक्टली सल्भ गर्नेछौँ। हाम्रो लेबनिज थ्योरम भनेको के हुन्छ, yn nth derivative निकाल्ने unv plus n combination 1 u n minus 1 v। U फङ्सनको differentiation decrease हुँदै जान्छ भने v को चाहिँ इन्क्रिज हुँदै जान्छ, p1 p1 हुन्छ, plus n combination 2 n comma sorry u n minus 2 v2 plus dot dot plus n combination n u vn। यो चाहिँ हाम्रो स्टेटमेन्ट छ। नाउ हामी सोलुसन गर्नेछौँ। सोलुसन अफ I को लागि गिभन इक्वेसन चाहिँ हाम्रो के छ, y is equal to sin inverse x। यसलाई चाहिँ 1 भनेर मान्छौँ र हामी जहिले पनि लेबनिज थ्योरमको क्वेसन गर्दाखेरि एउटा कुरा ध्यानमा दिनुपर्छ। यहाँ चाहिँ हाम्रो लेबनिज थ्योरम भनेको चाहिँ nth derivative निकाल्ने हो, तर प्रुफ गर्नु चाहिँ के सोधेको हुन्छ भन्दाखेरि n plus 1 सोधेको हुन्छ र आजको क्वेसनमा n plus 2 सोधेको छ। हामी n मात्रै निकाल्छौँ लेबनिज थ्योरमले भने हामी फर्स्ट र सेकेन्ड डेरिभेटिभ, यो फङ्सनको फर्स्ट र सेकेन्ड डेरिभेटिभ आफै निकाल्छौँ अनि त्यसपछि मात्रै लेबनिज थ्योरम युज गर्ने हो। यसको चाहिँ सेकेन्ड डेरिभेटिभ निकाल्दाखेरि यो चाहिँ प्रुफ हुन्छ, यसको फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ निकाल्दाखेरि यो प्रुफ हुन्छ, फेरि हामी लेबनिज थ्योरम युज गरेर यो प्रुफ गर्नेछौँ। So now differentiating equation 1 with respect to x। हामी लेबनिज थ्योरममा हामीले के भनेका थियौँ, d by dx of y को डिफ्रेन्सिएसन गर्दाखेरि हामी y1 भनेर लेख्छौँ सफिक्समा अर्डर अफ डेरिभेटिभहरू, and d by dx of y1 भनेको y2 लेख्दै जान्छौँ यसरी। सो now y को डिफ्रेन्सिएसन के हुन्छ, y1, अनि साइन इन्भर्सको डिफ्रेन्सिएसन भनेको 1 अपन इन्भर्सको चाहिँ root over 1 minus 1 minus x square हुन्छ। और हामी के लेख्न सक्छौँ, यसलाई चाहिँ माथि मल्टिप्लाई गर्ने हो भने y1 times root over 1 minus x square is equal to 1। So यसलाई इक्वेसन नम्बर I भनेर मानौँ। यसलाई चाहिँ हामी स्क्वेयरिङ गरेर हामीलाई दुईचोटि इन्टिग्रेसन गर्नुपर्नेछ। सो रुट ओभरभित्र गर्न गाह्रो हुन्छ। सो हामी स्क्वेयरिङ गर्छौँ, स्क्वेयरिङ बोथ साइड्स y1 को स्क्वायर अनि यसको स्क्वायर भनेको 1 minus x square is equal to 1 हुन्छ। So again differentiating with respect to x, x को रेस्पेक्टमा हामी डिफ्रेन्सिएसन गर्छौँ भने यसमा चाहिँ हाम्रो प्रोडक्ट रुल युज हुन्छ। यसलाई चाहिँ u, यसलाई चाहिँ v मानेर। सो पहिला चाहिँ हामी 1 माइनस x लाई चाहिँ कन्स्ट्यान्ट राखौँ, 1 माइनस x स्क्वायरलाई कन्स्ट्यान्ट, अनि यसको डिफ्रेन्सिएसन के हुन्छ, यसमा चाहिँ चेन रुल युज हुन्छ। D by dx को रेस्पेक्टमा गर्ने हो y1 को derivative. So power rule use हुन्छ, फर्स्टमा पावर अगाडि आउँछ, पावरमा एउटा घट्छ y1। फेरि dx को रेस्पेक्टमा गर्दैछौँ हामी। सो यसलाई गर्नुपर्ने त खासमा यस्तो हो, dy y1 into dy1 upon dx।
सो d1 को चाहिँ हाम्रो 2 अगाडि आउँछ, पावरमा एउटा घट्यो भने 1 हुन्छ, y को बेस सपेक्षमा 1, अनि d1 upon dx भनेको y2 हुन्छ भनेका थियौँ हामीले। सो यसरी लेख्छौँ हामी 2 times y1 dot y2, so plus now अब यसलाई कन्स्ट्यान्ट राख्छौँ हामी y1 को स्क्वायर अनि 1 माइनस एक्स स्क्वायर छ भने 1 को 0 हुन्छ अनि एक्स स्क्वायरको चाहिँ minus 2x is equal to 1 को डिफ्रेन्सिएसन 0 हुन्छ। सो यहाँबाट चाहिँ हामी के लेख्न सक्छौँ, 1 माइनस एक्स स्क्वायर अनि 2 times y1 y2 plus, so यहाँ माइनस हुन्छ, सो यो ठिक छ, y1 square so and minus 2x। So यसमा दुईवटै टर्ममा के कमन छ भन्दाखेरि y1 पनि कमन छ अनि 2 पनि कमन छ। So dividing both side by हामी dividing both side by 2 times y1 ले चाहिँ डिभाइड गर्ने हो भने so 1 minus x square 2 y1 चाहिँ क्यान्सल हुन्छ, यहाँ y2 मात्रै बाँकी हुन्छ एन्ड यहाँ चाहिँ हाम्रो माइनस हुन्छ, y1 को स्क्वायर छ भने 2 पनि डिभाइड हुन्छ, सो 2 y1 जान्छ अनि हाम्रो x y1 is equal to 0। So यसलाई चाहिँ इक्वेसन नम्बर सेकेन्ड। सो हामीले प्रुफ गर्नुपर्ने पनि यो नै थियो फर्स्टको लागि। सो यसरी चाहिँ हेन्स प्रुफ्ड। सो 1 नम्बरको चाहिँ हाम्रो यसरी प्रुफ हुन्छ। नाउ हामी इक्वेसन 2 लाई लिएर second again differentiation n times or using Leibniz theorem गर्नेछौँ। सो अब चाहिँ हामी इक्वेसन 2 को चाहिँ सक्सेसिभ डिफ्रेन्सिएसन गर्छौँ n times using Leibniz rule. So यो चाहिँ हामीले प्रुफ गरेको थियो। Now for second क्वेसनको लागि again differentiating equation II using Leibniz theorem. So हाम्रो जहिले पनि लेब्निज थ्योरम चाहिँ एन्थको लागि हुन्छ अनि यो चाहिँ y2 हुन्छ है, सरी हामीले y2 निकालिसक्यौँ भने हामीले निकाल्ने भनेको त yn हुन्छ। So 1 minus x square y n plus 2 हुन्छ जहिले पनि। सो nth derivative हुन्छ अनि 2 चाहिँ हामीले पहिला गरिसक्यौँ भने n plus 2 देखि सुरु हुन्छ प्लस now. So first यो टर्मको इन्टिग्रेसन डेरिभेटिभ गर्छौँ हामी अन्टिल यो चाहिँ यु चाहिँ हाम्रो 0 सम्म रिड्युस नहुन्जेलसम्म, then मात्रै यो टर्मको गर्छौँ। सो यसको चाहिँ हाम्रो लेब्निज थ्योरम के थियो, कम्बिनेसन अफ n, 1 अनि 1 माइनस एक्स स्क्वायरको डिफ्रेन्सिएसन भनेको 1 को चाहिँ 0 हुन्छ, माइनस एक्स स्क्वायरको चाहिँ माइनस 2x अनि वाइमा चाहिँ जहिले पनि एउटा घट्दै जान्छ, y n plus 2 थियो भने n plus 1 हुन्छ plus combination of n, 2 अनि माइनस 2x को डेरिभेटिभ भनेको माइनस 2 हुन्छ अनि y n plus 1 मा एउटा माइनस अझ हुने हो भने yn मात्रै हुन्छ। सो now अब चाहिँ y2 हुन्छ, अब 2 को डिफ्रेन्सिएसन भनेको त 0 हुन्छ। सो यो टर्म चाहिँ सकियो। Now minus already छँदैछ, सो ब्राकेट पुट गरौँ अनि सो सिमिलरली हामी यो फर्स्ट टर्म सेम राखेका थियौँ भने यहाँ पनि x अनि y यहाँ अलरेडी 1 फर्स्ट डेरिभेटिभ छ भने n plus 1 हुन्छ, n plus 1 अनि त्यसपछि प्लस कम्बिनेसन पनि सुरुदेखि स्टार्ट हुन्छ, कम्बिनेसन n, 1।
n comma 1 अनि x को डेरिभेटिभ भनेको 1, y मा एउटा घट्ने गर्छ जहिले पनि, is equal to 0। So now अब हामी कम्बिनेसनहरू खोल्ने ट्राई गर्छौँ। So 1 minus x square y n plus 2 अनि यो माइनस साइनले चाहिँ हामी माइनस लेखिदिन्छौँ, minus combination n comma 1 भनेको n factorial upon n minus 1 factorial dot 1 factorial हुन्छ अनि 2x y n plus 1 छँदैछ। सो अलरेडी यो माइनसमा छ भने मल्टिप्लाई गरिदिउँ, minus n factorial upon n minus 2 factorial dot 2 factorial and यो माइनस 2 अलरेडी छँदैछ, माइनस हामीले अगाडि लेख्यौँ भने 2 yn। So minus x y n plus 1 plus plus into minus भनेको माइनस हुन्छ, combination of n n factorial upon n minus 1 factorial dot 1 factorial अनि yn छँदैछ is equal to 0। Now हामी फ्याक्टोरियलहरू क्यान्सल गर्ने ट्राई गर्छौँ भने हाम्रो फ्याक्टोरियल रिड्युस गर्ने मेथड चाहिँ के हो, n factorial भनेको n minus 1 n minus 2 यस्तै हुँदै जान्छ। So 1 minus x square y n plus 2 minus n 1 n factorial भनेको n n minus 1 factorial upon n minus 1 factorial, यो 1 फ्याक्टोरियल भनेको 1 नै हुन्छ, dot 2x y n plus 1 अनि माइनस n factorial भनेको n n minus 1 n minus 2 factorial upon n minus 2 factorial dot 2 factorial भनेको 2 इन्टु 1 हुन्छ अनि यहाँ 2 छँदैछ, yn पनि छँदैछ, minus x y n plus 1 minus n factorial upon, so यसलाई पनि खोलौँ, n n minus 1 factorial upon n minus 1 factorial, so yn is equal to 0। So हामीले n लाई कति रिड्युस गऱ्यौँ, तलको फ्याक्टोरियल क्यान्सल हुने गरेर मात्रै रिड्युस गऱ्यौँ। So or 1 minus x square y n plus 2 minus यो र यो क्यान्सल हुन्छ, यो र यो क्यान्सल हुन्छ, यो र यो क्यान्सल हुन्छ। सो अनि 2x n y n plus 1 upon, so upon केही छैन 1 लेखिदिउँ, माइनस यसमा चाहिँ n n minus 1 अनि यो 2 र 2 पनि क्यान्सल हुन्छ, yn अनि त्यसपछि minus x y n plus 1, so यसमा चाहिँ माइनस n छँदैछ, yn is equal to 0। So now अब चाहिँ हामी कमन झिक्ने ट्राई गर्छौँ। सो यसमा yn term छ, n plus 1 को टर्म छ, अर्को पनि yn plus 1 term छ, दुईटैमा माइनस छ भने माइनस कमन झिक्ने हो भने हाम्रो माइनस अनि x x छ भने x y n plus 1 common झिक्ने हो भने यहाँ चाहिँ हाम्रो के बाँकी हुन्छ 2n, अनि यहाँ चाहिँ हाम्रो केही हुँदैन प्लस 1, माइनस हामीले अलरेडी कमन झिक्यौँ। सो अर्को कुन टर्म छ, n को टर्म छ, सो माइनस कमन झिक्ने हो भने यहाँ के हुन्छ, yn common झिक्ने हो भने यहाँ n ले भित्र मल्टिप्लाई गरिदिउँ, n square minus n, so minus n, अनि अर्को यहाँ के छ माइनस n छ, हामीले माइनस कमन झिक्यौँ भने प्लस n हुन्छ, अनि yn is equal to 0। So now 1 minus x square y n plus 2 then minus 2n 2n plus 1 x y n plus 1 छँदैछ, अनि यो n र n cancel हुन्छ, minus plus, so minus n square y n is equal to 0। So equation third. अनि हामीले प्रुफ गर्नुपर्ने पनि यति नै थियो।
Hence proved. यो चाहिँ हाम्रो थर्ड इक्वेसन प्रुभ हुन्छ यसरी। थर्ड होइन, सरी, सेकेन्ड इक्वेसन प्रुभ हुन्छ। यसलाई चाहिँ हामी थर्ड इक्वेसन भनेर मान्छौँ। सो नर्मल्ली हाम्रो इक्जाममा सोध्ने भनेको यति नै हो, बट हामीले एउटा अर्को क्वेसन एड गरेका छौँ। सो थर्ड हामीले प्रुफ गर्नुपर्ने थियो y n plus 2 whole 0 is equal to n square y naught. So यो भनेको चाहिँ एक्सको ठाउँमा 0 राख्यो भने के हुन्छ भनेको। सो एक्सको ठाउँमा हामी 0 राख्नेछौँ। सो हाम्रो इक्वेसन के थियो, we have हामीले निकालेको equation 1 1 minus x square y n plus 2। So y n plus 2मा चाहिँ 0 राख्ने भनेको minus 2 n plus 1 x y n plus 1 minus n square y n is equal to 0 थियो। नाउ हामी एक्सको ठाउँमा 0 हालेर हेर्छौँ। Put x is equal to 0 in equation third, we get so 1 minus 0 y n plus 2 minus 2n plus 1 0 dot y n plus 1 minus n square y n को 0, x को ठाउँमा 0 राख्ने is equal to 0 छँदैछ। सो यसमा के हुन्छ, 0 इन्टु यो भनेको 0 हुन्छ। सो अनि यहाँ 1 मात्रै बाँकी हुन्छ। सो y n plus 2 अनि यसको होलमा चाहिँ हामी 0 पुट गरेको अनि यो चाहिँ टर्म 0 हुन्छ। So minus n square y n 0 is equal to 0 हुन्छ। सो यसलाई चाहिँ माइनस यता छ भने राइट ह्यान्ड साइडमा लग्ने हो भने के हुन्छ, y n plus 2 0 is equal to उता गएर प्लस हुन्छ n square y n 0। Hence यसरी चाहिँ प्रुफ हुन्छ। सो नेक्स्ट भिडियोमा हामी अर्को इम्पोर्टेन्ट क्वेसन लिएर आउनेछौँ। So if you feel this video useful then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.